टेस्ट नम्बर 7 लिएर आएको छु। N3 JLPT को ग्रामर टेस्ट 7 छ। योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला, 1 2 3 4 5 6 है त। आउनु सुरु गरौँ। नेपालीमा एकदमै सजिलो, तपाईहरुले प्रत्येक ग्रामरको मिनिङ पनि तपाईहरुले बुझ्न पाउनुहुनेछ है त। स्ट्रक्चरहरू जान्न मन लाग्यो भने पछाडि गएर भिडियोहरूमा हेर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। 1 नम्बरमा छ माएनो आपातोगा अनि फुयुमो आताताखाकात्ता नो नि थाइसिते वा तोतेमो सामुइ देश भनेर भनेको छ। पहिलेको कोठा हिउँदमा पनि न्यानो हुनुको विपरीत हैन, चाहिँ एकदमै चिसो छ। थाइसिते को पनि मिनिङ तपाईहरुले बुझ्नुहुन्छ है त। इमानो आपातो अहिलेको कोठा, वातासिनो सोकुबा मेरो कार्यस्थल, अथवा यामाखावा सानो ए भनेको छ यामाखावाजीको घर। के चाहिँ हो त यहाँ? यसको सही एन्सर हुनेछ इमानो आपात, पहिलेकोसँग तुलना गरेर अहिलेको अपार्टमेन्ट। थाइ नि थाइसितेले के हुन्छ त? विपरीत है त। अर्को हेर्नु आउनुस् त। क्यु सेहिन वा नागाई आइदा योकु उरेतेरु नो नि थाइसिते कोनो सिन सेहिन वा। अब पुरानो सामान चाहिँ लामो समयसम्म बिक्री, राम्रोसँग बिक्री भइरहेको हुनुको विपरीत यो नयाँ सामान चाहिँ के भयो त? आसिता के भनेको छ? भोलि बजारमा आउँछ। आसिता हाचुबाई निनारु अथवा आमारी निन्किगा नाइ, त्यति लोकप्रिय छैन, अथवा सुगु उरेकिरेरु भनेको छिट्टै बिक्री भइहाल्छ भनेर भनेको छ। अब पुरानो सामान चाहिँ लामो समय राम्रोसँग बिक्री भयो, तर नयाँ सामान चाहिँ के भयो त? नयाँ सामान के भयो त? आमारी निन्किगा नाइ भनेर एन्सर भनेको बी नम्बर हुन्छ। अब सानबानमा हेर्नुभयो भने कोनो माची वा नाचु वा ओ जेइनो के भनेको छ त? खानको क्याकु दे निगियाखा ना हानमेन। हानमेन भनेको फेरि के हो त? थाइसिते अघि सिक्नुभयो, अहिले हानमेन एकदमै महत्त्वपूर्ण ग्रामर। यसको भिडियो हेर्नु चाहनुहुन्छ भने पछाडि गएर हेर्न सक्नुहुनेछ। यो सहर गर्मी महिनामा धेरै पर्यटकहरूले चहलपहल हुने, अर्कोतर्फ एक सिक्काको दुई पाटा है हानमेन। फुयु वा हितोगा सुकुनाई, हिउँदोमा मान्छे कम हुन्छन्। फुयु मो स्की क्याकुगा ओइ, हिउँदोमा पनि के हुन्छ त? स्की खेल्नेहरू धेरै हुन्छन्। इची नेन जिउ हितोगा कुरु, वर्षभरि मान्छे चाहिँ आउने गर्छ। अब यसको के हुन्छ त? यो सहर गर्मी महिनामा धेरै पर्यटकहरू आउँदा चहलपहल हुने, अर्कोतर्फ चाहिँ फुयुवा हिउँदोमा मान्छे कम हुन्छन् भनेर हामीले यसको सही एन्सर लगाउन सकिन्छ, ए लगाउन सकिन्छ है। कोनो माची वा नाचु वा ओ जेइ हितो नो ओ जेइ नो खानको क्याकु दे निगिया खा ना हानमेन, त्यसको अर्को विपरीत फुयुमा चाहिँ मान्छे थोरै हुन्छ अथवा कम हुन्छ भनेर भन्न खोजेको भनिएको छ। योनबानमा हेर्न सक्नुहुनेछ तपाईहरुले। जिदौखा वा हितोनो रौदो हेरासिते कुरेरु इप्पौदे। अब इप्पौदेको ग्रामर आयो। इप्पौदे अटोमेसन मेसिनको प्रयोगले मान्छेको श्रम घटाइदिने, अर्कोतर्फ एकतर्फ एकातर्फ चाहिँ के गर्छ त भन्दा अर्कोतर्फ यसले के गर्छ त? खाएते कुरेरु अथवा हितोनो फुकु सुरु नौर्योकु वो हिकुकु सितेसिमाउ, मान्छेको नयाँ तरिका सोच्ने क्षमता घटाइदिन्छ। ताखाकु सिते कुरेरु, के ताखाकु सिते कुरेरु हुन्छ त? हुँदैन। यसको सही एन्सर हुन्छ बी है त। के हुन्छ भने अटोमेसनले चाहिँ के गर्छ भने यसले चाहिँ एकातर्फ श्रमलाई चाहिँ घटाइदिने, तर अर्कोतर्फ चाहिँ के गर्छ त? मान्छेको नयाँ तरिका सोच्ने क्षमता चाहिँ घटाइदिन्छ भनेर बुझ्नु पर्यो है त। हामीले एकतर्फ यस्तो हुन्छ अर्कोतर्फ यस्तो हुन्छ भनेर इप्पौदेले बुझाउँछ भने हानमेनले एक सिक्काको दुई पाटा भन्ने बुझाउनु पर्यो। अर्को हेर्नुहोस् त पाँचमा हेर्नु, यामागुची कुन भनेको यामागुची सान इप्पौदे सिजु खानी होन वो योमु नोमो सुकी दातो यु भनेर भनेको छ। यामागुची सान एकातर्फ छ भने अर्कोतर्फ उनलाई शान्त भएर किताब पढ्न पनि मनपर्छ। के चाहिँ एकतिर चाहिँ के छ र अर्कोतिर चाहिँ के छ भन्ने दुईतिरको कुरा हो, कम्प्यारिजनको कुरा भइरहेको छ यहाँ। धेरै पुस्तकलाई जान्छ। योकु तोस्यो खान नि इकु। अर्को साक्कानी मुच्चिउनी नारु भनेको छ, फुटबलमा एकदमै मग्न हुनु। अर्को छ होन वो ताक्सान खाऊ, किताब धेरै किन्नु। यसको सही एन्सर हुन्छ साक्कानी। अब कसरी साक्कानी भयो भन्नुहुन्छ भने कसरी साक्कानु, यो यामागुची कुनको एकतर्फ र अर्कोतर्फ है त। ऊ चाहिँ फुटबलमा मग्न हुन्छ भने अर्कोतर्फ चाहिँ के छ त? शान्तमा बसेर किताब पढ्न पनि उसलाई मनपर्छ भन्ने कुरा भन्छ, मनपर्छ रे भन्ने कुरा भयो। रोकुबानमा हेर्नु भने क्योवा क्युने कियोनगा सागाते तो युयोरी सामुकात्ता भनेर भनेको छ। आज अचानक तापक्रम घटेर भन्नुभन्दा पनि चिसो पो थियो, चिसो भएको थियो भन्दाखेरि चाहिँ अब के हुन्छ त यसको? सुजुसी शीतल भन्नुभन्दा पनि हुन्छ कि, आताताखाई न्यानो भन्नुभन्दा पनि हुन्छ कि, आचुई गर्मी हुनुभन्दा पनि हुन्छ कि त के हो चाहिँ हुन्छ त? यसको सही उत्तर हुन्छ सुजुसी हुने भयो। सुजुसी तो यु योरी सामुकात्ता, शीतल भन्दा पनि चिसो भयो भन्ने खालको चाहिँ यसको एन्सर हुन्छ। अब हामी 7 नम्बरमा जाउँ त। 7 नम्बरको क्वेसन हामीले हेर्ने हो भने उचिदेवा इनु नो चिरो वा पेत्तो तो इउ योरी भनेको छ नि। हाम्रो घरमा चिरो भन्ने नामको एउटा कुकुर घरपालुवा जनावर भन्नुभन्दा पनि के हो त उनीहरूको खाजोको नान्देश अथवा दोबुचु नान्देश अथवा खावाइन देश भनेको छ। यसको सही उत्तर हुनेछ खाजोको नान्देश। कुकुर घरपालुवा भन्दा, घरपालुवा जनावर भन्दा पनि के चाहिँ उनीहरूले भन्छ त यसलाई चाहिँ भन्दा चाहिँ खाजोको परिवारकै एक सदस्य हो भनेर भनिन्छ भन्ने खालको कुरा। तो यु योरी भनेको चाहिँ भनेर भनिन्छ अथवा भन्नुभन्दा पनि यस्तो हो भन्ने खालको कुरा भयो। 2 नम्बर 8 नम्बरमा हेर्नुभयो भने कोनो आरुबाइतो वा कोनो आरुबाइतो वा के भनेको छ किचुई खावारिनी। अब यहाँ खावारिनी ग्रामर पनि भिडियो मैले बनाउने छु, यसको चाहिँ हाल्ने छु है यसको चाहिँ। ल यो पार्ट टाइम काम आरुबाइतो अथवा पार्ट टाइम काम अथवा आरुबाइतो गाह्रो छ, तर यसको बदलामा के छ त भन्दा यासुमिगा नाइ खावारिनी क्युर्योगा ताखाई क्युर्योगा इ अथवा यात्तेमिताई के हुन्छ त यसको सही एन्सर भनेपछि सट्टामा भन्ने हुन्छ। सट्टामा भन्दा चाहिँ यसको चाहिँ गाह्रोको सट्टामा के हुन्छ त तलब चाहिँ राम्रो छ भनेर भन्न सकिन्छ। 9 नम्बरमा छ वातासी वा योरु अनि खावारिनी आशा हायाकु ओकिते बेन्क्यो सितेमास भनेर भनेको छ। म राति बदलामा चाँडै उठेर पढ्ने गर्छु भनेको छ। ओसोकु खाएरु ढिलो फर्कनुको बदलामा हुन्छ कि, नेमुको नारु निन्द्रा लाग्नुको बदलामा हुन्छ कि, हायाकु नेरु चाँडै सुत्नुको बदलामा हुन्छ? के को बदलामा हुन्छ त? के को सट्टामा भन्दा यसको सही एन्सर हुन्छ हायाकु नेरु भनेको म चाँडै सुत्नुको सट्टा भोलिपल्ट चाहिँ म के गर्छु त त्यसको बदलामा त्यसको सट्टामा भोलि बिहानै उठेर पढ्ने सुरु गर्छु। यति सजिलै नेपालीमा एक्सप्लेन गरेको छ। तपाईँले यो हानमेन इप्पौदे खावारिनी तो यु योरी भन्ने ग्रामर तपाईँलाई एकदमै N3 मा मोस्ट इम्पोर्टेन्ट ग्रामर हो। तपाईँले यो चाहिँ नभुल्नु होला। यसलाई दोहोऱ्याइ तेह्राइ हेरेर भयो भने मेरो युट्युबको भिडियो भ्युज जानुभन्दा पनि तपाईँहरूले चाहिँ सिक्न पर्यो क्या। त्यो हेतुले चाहिँ मैले यो भिडियोहरू चाहिँ बनाएर राखिदिरहेको छु है त। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। हस् त, धन्यवाद।